पास हो। अनि बल्ल एउटामा 1 वर्षमा पास, अर्कोमा दुईवटा एस्ट्रिक छ 2 वर्षमा पास, अर्को एउटा सब्जेक्ट छ तिनवटा छ यस्तो एस्ट्रिक, तारै तिनवटा, स्वर्णिम तारा तिनवटा आज। यो मलाई त यस्तै टुवा पऱ्यो यार, भयो के जिन्दगीमा। बल्ल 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 तपाईँको मैले +2 5 वर्षमा पास गरेँ क्या, 5 वर्ष। +2 पास गर्ने पनि कति वर्षमा रहेछ भने मलाई थाहा थिएन, त्यो रहेछ 6 वर्ष क्या। 6 वर्षमा चाहिँ 7 वर्षमा तपाईँले यो दिन पाउनुहुन्न रहेछ क्या। त्यो पनि मलाई 5 वर्षमा आएर कसरी थाहा भयो हेर्नुहोस्। काम गर्थेँ, अब हाम्रो त खाना बस्छ साह्रै धौधौ हुन्थ्यो म्याम होइन। बाउले त मलाई टेस्ट पास गराएदेखि मेरो बाउबाट मैले 1 रुपियाँ ल्याएको छैन, बुढी मान्छे। अब बाउले मलाई के भन्छ, एसएलसी दिनलाई सदरमुकाम आएको थिएँ, अनि एक दिन यत्रो कोठामा एउटा बेडमा यत्रो कोठा बसिरहेको थिएँ। बाउले मलाई क्या भन्नुभयो भने, हेर छोरा, तिमीभन्दा दाइले अहिले काठमाडौँमा काम गरिरहेको छ, पढिरहेको छ, तिमी माइलो छोरा क्या, म चाहिँ लास्ट दुखिहाल्छ क्या माइलो चाहिँ। बाउले भने यसैलाई नै के भन्छ बाउले, हेर छोरा, तिमीलाई मैले टेस्ट पास गराइदिएँ, अब तिमीले एसएलसी दिन्छौ, लगभग त्यसको लागि मेरो खर्च लाग्दैन, आजदेखि तिमीले बाउ पास गर्दैनौ, किनभने तिमीभन्दा पछाडि 3जना भाइ बहिनी छ जो पढ्दैछ, तिमीलाई मैले अबदेखि केही पनि गर्दैन भन्छ बाबुले त्यहाँ, छोरै नपास त होइन। अनि मलाई त्यो अहिलेसम्म लागेको छ क्या म्याम, यो 20-21 वर्ष पहिलाको कुरा क्या, मलाई अहिले पनि बाउको त्यो वर्ड थाहा छ। त्यसपछि मैले ठिकै छ बाउले दिने यति नै रहेछ, भोलि पर्सि सम्पत्ति दिएला जुटै दिएला पैसा माग्दिनँ। त्यो वर्षदेखि मैले 1 रुपियाँ मागेको छैन। अब आइयो आइयो तपाईँको पुरा काम गर्नुपर्ने, यताउता दौडधुप चल्थ्यो। त्यसपछि तपाईँको बल्ल मैले 12 पास गरेँ। यो 5औँ वर्ष पनि मलाई कसरी थाहा भयो भन्दा मेरो गर्लफ्रेन्ड थियो क्या, मेरो गर्लफ्रेन्डले चाहिँ ब्याचलर पास गरेको थियो होइन। अनि उसले चाहिँ अब हुन्थ्यो नि त गफसफ त होइन। अनि त्यसपछि त मेरो एउटा सब्जेक्ट थियो भने, अनि कति वर्ष भयो, 5 वर्ष। अर्को वर्षदेखि त इक्जामै दिन पाइँदैन, जहाँ गएर इक्जाम दिएर क्या। अनि मेरो मलाई हतार हतार गएर चाहिँ इक्जाम दिएँ। मलाई एकाउन्ट लागेको थियो क्या म्याम, मलाई एकाउन्ट लागेको थियो। अनि एकाउन्टमा त दुई तिनवटा तार आइसकेको थियो पहिला, फर्स्ट इयर सेकेन्ड इयर फेल भएको, अहिले त लास्ट इयर थियो। अनि इक्जाम चाहिँ के भयो भन्नुहुन्छ भने यो अलिकति बाहिरको कुरा गरेँ होइन, किनभने 10 बजाउँछ नि त, नत्र 7 10।
सर बजाउनै पर्छ भन्ने छ नि।
किन भन्नुहुन्छ भने तपाईँको मैले त 5 मिनटमा पढाइदिन्छु, यो 7 वर्षमा काम गरेको, म तपाईँलाई 10देखि 15 मिनट पढाइदिने सिद्ध्याइदिन्छु क्या मैले। लम्बा चलाएको लम्बा भन्नुहुन्छ भने मलाई 10 बजीभन्दा पछाडिको म्यामले पैसा दिनुहुन्छ भने म 2 दिनसम्म कन्टिन्यू पढाइदिन्छु। हेर्नुहोस् एकाउन्टको कुरा हेर्नुहोस्।
भरे कोठामा गएको होला नि सर फेरि।
त्यसपछि खोको कलेजमा पढाएको थिएँ, त्यसपछि बासु भन्नेमा मेरो सेन्टर पढाएको थिएँ, मैले इक्जाम दिएँ, मैले पुरा एकाउन्टको त्यत्रो ठुलो बुकै त क्या त चिप्दैन होला यहाँ ठक टिचरले समात्यो, पछि म कति पढ्ने त्यहीबाट थाहा हुन्छ। यहाँ त अब यत्रो बाक्लो बुक त राख्छु यहाँ अगाडि बुकभित्र देख्दैन, यसो हेऱ्यो बुक यत्रो ठुलो आइरहेको छ, जम्मा एउटा होइन सर्टभित्र छ फेरि। ए त्यो निकाल भन्यो, यसरी निकालेको त यत्रो ठुलो बुक क्या, यत्रो बुक, ए तैँले बुक ल्याइस् त जा, एकछिन राखेँ इक्जाम। लास्टमा भयो के भने म कति लकी हेर्नुहोस्, इक्जाम दिएँ, इक्जाम दिइसकेपछि एब्सेन्ट रिजल्ट आइदिरहेको क्या, प्लस टूमा एब्सेन्ट रिजल्ट आयो। अब म त फेल हुनेवालै थिएँ, तपाईँको 34 कम्तीमा बढीमा 34 आउने थियो, 35मा त पास थियो। यो चाहिँ मैले टार्गेट गरेको नम्बर हो क्या, 34 32 चाहिँ आउला कि भनेर चाहिँ ठक फेल क्या। अनि केटाहरूलाई भने साथीहरूले, यार म त फेल, तिम्रो त एब्सेन्ट आयो त रिजल्ट, मेरो त मार्क्स उस आइदिएन, मार्कसिट आइदिएन। अनि उसले भने हेर भयो अब एप्लिकेसन थियो पास रे क्या। हेर्नु उसले के हुँदो रहेछ भन्दा चाहिँ अब यो एब्सेन्ट भयो भन्दा एप्लिकेसन चाहिँ मैले लगेर तपाईँको चाहिँ कलेजबाट चाहिँ तपाईँको सानो ठिम्बामा गरेपछि चाहिँ उसले चाहिँ के गर्दो रहेछ त भन्दा चाहिँ 36 मार्क्स हाल्दो रहेछ क्या म्याम,
मिनिमम मार्क्स हो, मिनिमम मार्क्स।
मिनिमम मार्क्स त म ठक पास। हेर्नु कति लकी हेर्नुहोस्। अब पछि मलाई त्यो मार्कसिट लेजर आयो, मैले यसो हेरेँ, हेर्नुहोस् मेरो तपाईँको रेकर्ड के थियो भने यसमा पनि तपाईँको 36, यसमा पनि 36, यसमा पनि 36, यसमा पनि 36 रहेछ क्या। दाइलाई यसो देखाएको, यार तिमीले गिनिज बुकमा नाम रेकर्ड गर्यो, 36 चारवटा सब्जेक्टमा आएको त जिन्दगीमा संसारमा कसैको पनि हुँदैन प्लस टूमा, मेरोमा चारवटा 36 छ क्या। मेरो दाइको तपाईँको वीरेन्द्र सरमा पढेको, उहाँको तपाईँको एसएलसीमा 91% छ, त्यही वर्ष तपाईँको बोर्ड फर्स्ट ल्याएको हाम्रै दाइको ब्याचको तपाईँको 96 कति छ, 96मा 96 जस्तो लाग्छ मलाई पर्सेन्ट त्यति बेलाको। अब 91 तपाईँको मेरो दाइको छ एसएलसीमा, मेरो चाहिँ यस्तो छ क्या। हेर्नु त्यस्तो गोबर बास थिएँ म चाहिँ पढाइमा। म जस्तो विद्यार्थी तपाईँको लागि भइदिएको भए त्यो चाहिँ तपाईँको लागि एकदम च्यालेन्जिङ हुन्थ्यो क्या।
अहिले चाहिँ तपाईँको पढाइमा च्यालेन्जिङ होइन कि साइकोलोजिकली, फिजिकली, मेन्टल्ली, हेल्थको इस्युजको कारण चाहिँ तपाईँको अगाडिको बच्चा चाहिँ तपाईँको लागि च्यालेन्जिङ भएको क्या। पढाउँदा आएन, बुझ्दै बुझ्दैन। किन भन्दा तपाईँले हेर्नुहोस्, कतिपयको बच्चा त तपाईँको अन्डर 10 वर्ष, 9 वर्ष, 8 वर्षको तपाईँको बच्चाहरू होला। यो 8 वर्ष 10 वर्षको बच्चालाई तपाईँले साइकोलोजिकली हेर्नुहुन्छ भने मेरो छोराले म्याक्सिमम् तपाईँको 10 मिनटको भिडियो मात्रै हेर्छ। हामीले तपाईँको 3 घन्टाको भिडियो हेर्थ्यौँ क्या। ल हेर्नु कहाँबाट कहाँ झरेको छ। तपाईँको फोकस, तपाईँको चाहिँ हेर्ने अथवा धैर्यताको सिस्टम हेर्नुहोस् कति सय पर्सेन्टले घटेको छ। यो 3 घन्टा, यो तपाईँको 10 मिनट। तपाईँभन्दा अगाडि अहिले भएको बच्चा। त्यही भएको कारणले तपाईँले साइकोलोजिकल्ली तपाईँले बच्चालाई एकदमै ठुलो एनालाइसिस गर्नुपर्छ, किनभने तपाईँले पढ्नुभएको कुरा तपाईँको बच्चाको लागि इनफ छ। तपाईँको एक्सपिरियन्स, तपाईँको सर्टिफिकेट, तपाईँको चाहिँ लगाव, तपाईँको चाहिँ इन्ट्रेस्ट, सबै कुरा मिलेको छ। तर कहिलेकाहीँ हाम्रो इन्ट्रेस्ट 100% चाहिँ छ, मिल्छ, तर अगाडिको मान्छेले त्यो भ्यालु तपाईँले दिनुभएको कन्टेन्ट डेलिभरी गर्दा ठक एक्सेप्ट गर्दैन, रिजल्ट 0, 0%। हेर्नुहोस्, रिजल्ट 0%। यदि तपाईँले प्रोफेसनल हुँ, म प्रोफेसनल हुँ, म स्कुल सेक्टरको प्रोफेसनल हुँ, म बिजनेस सेक्टरको प्रोफेसनल हुँ, यदि म भन्छु भने तपाईँले के गर्नुभएको छ भन्नेसँग मिनिङ हुँदै हुँदैन, तपाईँको रिजल्टसँग मिनिङ हुन्छ। तपाईँको रिजल्ट चाहियो क्या। मैले तपाईँलाई अहिले पढाउँदैछु भने मैले रिजल्ट चाहियो क्या, अनि मात्रै मैले काम गरेको हो भन्ने बुझिन्छ प्रोफेसनल लाइफमा। पढाउनु त जसले नै पढाउँछ नि। तपाईँले पढाइदिनु भयो ल 2 घन्टाको तपाईँको चाहिँ 45 मिनटको सट्टा तपाईँले चाहिँ ल 3 घन्टा 90 मिनट पढाइदिनु भयो, पढाएर मात्रै भयो त रिजल्ट खै? रिजल्ट भएन भने यसको मिनिङ हुन्छ? भ्यालु बस्छ त्यसको? बस्दैन। रिजल्ट चाहियो क्या। त्यो टिचर होस्, बाहिरको ढोकामा बस्ने मान्छे होस्, स्टाफ होस्, बिजनेसम्यान होस्, ऊ भाइहरू जस्तो होस्, म जस्तो बिजनेसम्यान, प्रिन्सिपल होस्, स्टेट डाइरेक्टर जोसुकै होस् के, स्टेक होल्डर होस्, प्रोफेसनल यदि हो भने उसको हेरिने रिजल्ट हो, उसको अनुहार, गति, हाइट, वेट। उहाँ र बहिनी कति बोल्छ, उस्तै उस्तै छ। उहाँ त अझ धेरै राम्रो हुँदो रहेछ। म त हेर्दा पुरा हर्क साम्पाङको जस्तो अनुहार। मेरो बुढी त यति खुसी छ होइन। पहिला मैले हर्क साम्पाङसँग बिहे गरेँ, यही मान्छे भोलि पर्सि महावीर पुन जस्तो हुन्छ अरे क्या मलाई। दुवै मान्छे चर्चित, अर्को भाषामा पुरा चर्चित भयो अहिले होइन। अब तपाईँको महावीर पुन अहिले त त्यत्रो साइन्टिस्ट, अब भोलि पर्सि म त्यस्तै हुन्छ होला क्या। यसो हेर्दा अनुहारलाई पनि त्यस्तै, हाइट पनि त्यस्तै, यसो हेर्छु म त लकी मान्छे रहेछु नि त, दुईजनासँग त मेरो धेरै कुरा मिल्यो नि त होइन। हेर्नुहोस् है, अब म क्लास स्टार्ट गर्छु, अब तपाईँलाई धेरै लम्बाउँदिनँ, हेर्नुहोस्।